कसले पार्यो माकुरी जालैमा। आज दिनभरि म माकुराको जालो जस्तै।
राज्यले यदि हामीलाई त्यो यदि साइड लगाउने काम गर्यो भनेदेखि हामी सरकारमा बस्दैनौँ। भोलिको दिनमा मात्रै हामीले म्यान्डेट राखेका छौँ, भोलि यदि भएन भनेदेखि पर्सिको दिनबाट हामी साइडमा हुन्छौँ।
होइन, रेशमजीलाई नै यस्तो किन हुन्छ? घरमा पनि समस्या, कहिले रञ्जिताजीसँग समस्या, तपाईँहरूले मिलाउनु पर्ने अवस्था, अहिले फेरि यो खालको एउटा फर्जी पक्राउ गर्ने, एकातिर राष्ट्रपतिज्यूको हस्ताक्षरमा उहाँलाई माफी मिनाहा गर्ने, रेशमजीमाथि नै यो सबै गतिविधि किन भइरहेछ माननीय?
एकदमै राम्रो कुरा गर्नुभएको छ, यो तपाईँहरूलाई सबै ज्ञान छ होइन? मलाई बोल्न नलगाउनुहोस्, मेरो बुहारी मेरो
आज तपाईँकै मुखबाट सुन्छौँ।
म दिल्ली बजार सदरखोरमा जुन बिस्तारामा सुतेको थिएँ आज त्यही बिस्तारा मलाई देखाइयो। आफू सुत्ने बिस्तारामाथि मैले पालेको मुसा सेरुलाई खोजेँ, सोधे सेरु जिउँदैछ कि छैन। पानी पर्यो करेली जालैमा, सामन्तीको नाइ के हुन्न, कसले पार्यो माकुरी जालैमा। आज दिनभरि म माकुराको जालो जस्तै।
ल रेडी हो?
ल रेडी।
ल मान्यज्यू, स्वागत छ।
धन्यवाद।
अब रेशम चौधरीको पक्राउको विषयलाई कसरी हेर्नु भएको छ? पक्राउ किन गरिएछ?
अब यो हाम्रो भनौँ न, अब सुदूरपश्चिमाञ्चलबाट खालि के अरे एउटा जिल्ला कैलाली जिल्लाबाट उत्पत्ति भएर निस्किएको नागरिक उन्मुक्ति पार्टी होइन र जनमत पार्टीको एकीकरणको सन्दर्भमा हामी 22 जिल्लासम्म जोड्नको लागि अगाडि बढ्न सुरु गरेका थियौँ। त्यसमा दुईटै पक्षबाट हामी सहमति भइसकेका हो र सबै दस्तावेज पनि तयार भइसकेको अवस्था थियो। लगतै हामी चाहिँ अब प्रज्ञा भवनमा गइसकेपछि अब केही कुराहरू अब कार्य सञ्चालन कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल गर्दै थियौँ। एकाएक रेशमजी हाम्रो नागरिक उन्मुक्ति पार्टीको संरक्षक होइन, रेशमजी बाहिर निस्केपछि हामी बसिरहेको बेलामा बाहिरबाट एक्कासी हामीलाई थाहा भयो कि अब पक्राउ परेर दिल्ली बजार लगिसक्यो भन्ने कुरा भएपछि हामी पनि स्तब्ध भयौँ होइन। तत्पश्चात पनि हामी तुरुन्तै दिल्ली बजार कारागारमा गयौँ र सबै कुराहरू पायौँ। दिल्ली बजार कारागारमा जाने बित्तिकै पत्र हाम्रो हातमा आइसकेपछि त्यो पत्र चाहिँ नि फर्जी टाइपको पत्र थियो। त्यसो भएको हुनाले हामीलाई के लाग्यो भने अब एउटा महिमान सिंह विष्टजीको मात्रै आफ्नो एकल विवेकले त्यो प्रक्रिया अगाडि नबढाएको भन्ने अनुभूति गऱ्यौँ र यसको अब यही राजधानीमै भनौँ न मूल ठाउँमा छौँ होइन, मूल केन्द्रबिन्दुमा हुँदाहुँदै पनि अब नेपाल सरकारले गैर जिम्मेवारी सँग हामीलाई चाहिँ नि संरक्षण नगरेको भन्ने कुरा हामीलाई अनुभूति भयो। र पछि हामी आफैले पनि के बुझ्यौँ त भन्दा सरकारले साँच्चीकै हामी थारू र मधेसीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि महसुस गऱ्यौँ। त्यसको लाग्दा हामी
बढ्ने हो कि मान्यज्यू बढ्यो? ठ्याक्कै भन्नुपर्दा बढेको अवस्था हो।
बढेको अवस्था हो। अब हामी यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी हामी एकीकरण गर्छौँ केही दिनपछि र यसमा हामी दुखी छौँ र सर्वोच्च अदालतले जुन वास्तविक न्यायिक रूपमा अगाडि सारेर हामीले माग्दा कराउँदा नारा लगाउँदा पनि सुन्ने पक्षमा थिएन, तर अदालतकै न्यायाधीशहरूलाई यो फर्जी पत्र हो भन्ने अनुभूति भयो। साँच्चीकै न्यायालयले न्याय गर्यो भन्ने कुरा हामी अनुभूति गऱ्यौँ, न्यायालयलाई पनि धन्यवाद दियौँ।
यसमा एकजना महिमान सिंह विष्ट मात्रै संलग्न हुन् कि तपाईँहरूले आज अमरेश कुमार सिंहले मान्यज्यूले उठाउनु भएको छ, यहाँ प्रधानमन्त्री गृहमन्त्रीकै संलग्नता छ भनिरहँदा यसमा तपाईँहरूको भनाइ चाहिँ के हो?
र
हो
हामी अब यस्तो हो, हामी हेर्नुहोस् राजनीति गर्ने हो होइन, देश र जनताको लागि वास्तविक यथार्थ हाम्रो संविधानले दिएको बुँदागत रूपमा हामी अगाडि बढ्ने हो। एक अर्कालाई टिक्का टिप्पणी ओट पड्काउने काम गर्नु हुँदैन, किनभने हामी जिम्मेवार क्षेत्रमा छौँ, हामी संविधान निर्माण पक्षमा छौँ, कानुन निर्माण पक्षमा छौँ। त्यस कारणले पनि हामीले तत्कालै उहाँहरूलाई हामी छानबिनको माग गरेका छौँ र अहिले पनि हामी मञ्चबाट बोलेका छौँ। अब प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले भोलिको दिनमा यदि हामीले जवाब पाएनौँ भनेदेखि हामी सदन अपलोड गर्छौँ र सरकारमा रहेका छौँ, सरकारबाट पनि बाहिरिन्छौँ भन्ने कुरा हामीले गरिसकेका छौँ। त्यस कारणले अब यसै सदनबाट हामीले न्याय माग्ने हो र यसै सदनबाट हामीले वास्तविकता यथार्थलाई कम्तीमा हाम्रो त मेरो त पर्सनालिटी भन्नुपर्दा के छ त भनाइ, कम्तीमा पनि दोषीलाई मात्रै जेल नहालोस् होइन, दोषी को हो भन्ने हामीले चिन्न मात्रै पाउँ, त्यति मात्रै हो हाम्रो चाहना। त्यसैले यो वास्तवमा
भनेको यो अल्टिमेटम भनेको सरकारबाट छोड्ने वा लुकामारीको जस्तै देख्यो कि यो डबल स्ट्यान्ड जस्तो तपाईँहरूको त्यसै दिन पनि तपाईँहरूले छोड्छौँ भनिरहँदा एकजना राज्यमन्त्री तपाईँहरूको हुनुहुन्छ, सरकार छोडिदिएको अवस्थामा सत्य तथ्य छानबिन हुन्थ्यो कि सरकारमै बस्ने, फेरि यसको विरोध गर्न त यो अलि सुहाएन कि मान्यज्यू?
होइन, अब विरोध गरेको होइन, विधि र प्रक्रिया होइन, अब संविधान त विधि र प्रक्रियागत अगाडि बढ्नको लागि पनि हामी यो 22 गते कुरेका हौँ होइन। 22 गते हामी 23 गते अल्टिमेटम दिएका छौँ। 23 गतेमा केही आएन भनेदेखि हामी बाहिर हिँड्छौँ, पक्कै पनि हामी चाहिँ डराउँदैनौँ।
सरकारबाट बाहिरिनुहुन्छ
सरकारमा बसेर हामीले ओठ लाग्ने काम चाहिँ गर्दैनौँ होइन।
के आउने चाहिँ अपेक्षा के हो त तपाईँको?
हाम्रो निर्कोलमा वास्तविक अपेक्षा भनेको के हो त भन्दा हामी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकीकरण गर्न सफल हुन्छौँ र राज्यले यो यदि महिमान सिंह विष्टजीले फर्जी एउटा शाखा अधिकृतले फर्जी पत्रबाट हामीलाई जुन एउटा सशङ्कित घेरामा राखियो, यो राज्यकै खिलाफमा, कानुनकै खिलाफमा, कानुनी राज्य भएको देशमा यो खिलाफमा नै एउटा व्यक्तिले गरेको हो वा स्वयं अब प्रधानमन्त्री अथवा गृहमन्त्रीले गरेका हुन्। त्यसैले हामीले 23 गतेको दिनमा उहाँहरूले जवाब मागेको छौँ। यदि जवाब दिनु भएन भनेदेखि हामी बाहिरिन्छौँ, प्रतिपक्षमा बस्छौँ, त्यसपछि हाम्रो आफ्नो कुराहरू अगाडि बढाउँछौँ।
त्यही त, जवाब चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ के?
अपेक्षा एउटै मात्रै अपेक्षा हाम्रो के हो त भन्दा यो सत्य तथ्य कानुन न्यायसङ्गत एउटा ऊ न्याय छानबिन समिति गठन गरोस् होइन। यसले मैले अघि नै पनि भने कि कम्तीमा हाम्रो नीतिगत भन्दा पनि को हो त नेपालमा जहिले पनि सबैलाई यस्तै गुमराहमा, तपाईँ पत्रकारज्यूहरूलाई पनि गुमराहमा, तथ्य कुरा के हो त त्यो देखियोस् न होइन। म किन नहुँ, मेरो छोरो रेशम चौधरी संरक्षक, मै दोषी हुने, मैले पनि कानुन सङ्गत र जनता समक्षमा सही कुरा चाहिँ नि ल्याउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
भनेको यो तर्सिने अवस्था किन आएछ? तपाईँहरू जस्तो जनमत भनेको मधेसमा एउटा निर्णायक छ, सुदूरपश्चिममा नागरिक उन्मुक्ति छ, दुईटा ठुला भनेको दुईटा पार्टी एक ठाउँमा आइसकेपछि अब ठुलो हुने अथवा निर्णायक हुने हो भन्ने यो डरमा पनि हो, आशंका के गर्न सकिन्छ?
होइन होइन, हामीले पनि अब यो राजनीतिक भइसकेपछि, राजनीतिक भइसकेपछि हामीले पनि अनुगमन गऱ्यौँ, सबैतिर गयौँ, यी सबै कुराहरू जनमानसमा पनि ती कुराहरू आयो होइन। हाम्रो हिजोको दिनमा लडेको डाटाहरू पनि हामी समायोजन गऱ्यौँ, त्यो आधारमा पनि हामी संयुक्त रूपमा अब अगाडि बढ्छौँ। दुईटै पक्षले पनि र पब्लिकले पनि हामीलाई समर्थन दिएको हुनाले हामी अगाडि बढेका हौँ। हाम्रो निश्चित यो मान्य अथवा अध्यक्षज्यूहरूको मात्रै सहमति होइन, त्यसो भएको हुनाले हामी यो अगाडि बढ्छौँ, भएरै छोड्छ।
भनेको एकता भएरै छोड्छ, एकता त अब नहुने भन्ने कुरा छ नि त। यो के हो, जनमतले टुङ्ग्याउनु सकेन, तपाईँहरूले टुङ्ग्याउनु भयो पदाधिकारी भन्ने विषय पनि आयो।
होइन होइन, तपाईँ मिडियाहरूले जहिले पनि एउटा
माथिल्लो माथिल्लो पोस्ट मात्रै भयो, त्यसपश्चात तलका पोस्टहरू बिस्तारै गर्दै जाउँ भन्दा तपाईँहरूले मान्नु भएन,
होइन, हामी चाहिँ मान्दैनौँ। त्यो किन मान्दैनौँ भन्नुहुन्छ भने यो राजनीतिक कुनै पनि बेला होइन, यो हाम्रो नेपालमा पहिला नम्बर त हाम्रो नेपालमा सही ढङ्गले राजनीतिक नगरेको अवस्था पत्रकारजीहरूलाई नै जगजाहेर छ, यहाँहरूले नै प्रकाशन गर्नुहुन्छ होइन। त्यसको लागि हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले एकदमै फेरि हामी सोझो जात थारू, जे जे टकटक बुढामा गयो गयो मान्ने, सिधा सिधा, हामी दायाँ बायाँ अब ओझेलमा लाग्ने, यो गर्ने त्यो गर्ने हुँदैन,
जे भन्यो त्यो मान्ने, सिधा सिधा। भनेको जनमतसँग अझ ढुक्क हुनुहुन्न तपाईँहरू, सोझो उहाँहरू अलि बाङ्गो हो कि भन्ने हो।
हामी ढुक्क छौँ। अब यो विषयमा मलाई बोल्न नलगाउनुहोस्। हामी होइन, यता सुन्नुहोस्, हामी एकीकरण गर्न अगाडि बढिरहेको अवस्थामा हेर्नुहोस्, मेरो पनि चारवटा छोरा छ होइन।
होइन होइन, यसो हेर्दा त त्यस्तै लाग्यो।
रेशम एउटा राजनीतिज्ञ छ, माइलो चाहिँ नि एउटा आफ्नो कर्मचारी छ, साइलो पनि एउटा कर्मचारी छ, कान्छो चाहिँ घर गृहस्थी गरिरहेको छ होइन। त्यसैले म बाउ चार छोराको बाउ भइसकेपछि मलाई पनि के याद हुन्छ त भन्दा कम्तीमा व्यवहारले चलाउने बेलामा सबैलाई आफ्नो क्षेत्र स्थान दिनुपर्छ भन्ने मान्यता भएको हुनाले अब त्यो किसिमबाट हामी अगाडि बढेका छौँ। अन्यथा अरू कुरो नहोस्, हामी जसरी पनि अगाडि बढ्छौँ।
मानवजी, हामीले नबुझेको नि, सरकारमा तपाईँहरू आफै हुनुहुन्छ दुईटै पार्टी, अनि प्रश्न चाहिँ कसलाई?
प्रश्न अब यही हो प्रश्न।
स्पष्ट प्रश्न पनि गरिरहनु भएको छैन उहाँहरूले।
त्यही त प्रश्न आफैले आफैलाई गर्नुभएको हो कि के हो यो बुझिएन के?
म तपाईँलाई एउटा प्रमाण मैले अहिले पनि भने नि, मेरो चारवटा होइन
सरकारमा पनि बस्नु भएको छ, सरकारमाथि नै प्रश्न गर्नुहुन्छ, प्रश्न को माथि हो?
प्रश्न त अब यो हुन्छ। हेर्नुहोस्, राजनीतिक यस्तो चिज हो, प्रश्न त हुन्छ त।
त्यो भने चाहिँ आफैले आफैमाथि प्रश्न हो।
मलाई पनि मैले भने नि, यदि मै पनि रणनीतिक या कूटनीतिक चाल गरेको छु भनेदेखि मलाई पनि उडङ्ग रूपमा सबैले चिनोस् क्या, त्यो ढङ्गले हामीले खोजिरहेको छ। सरकारमा हुनुपर्छ, सरकारमा आउनुपर्छ होइन, त्यो हिसाबबाट अब राज्यले यदि हामीलाई त्यो यदि साइड लगाउने काम गर्यो भनेदेखि हामी सरकारमा बस्दैनौँ। भोलिको दिनमा मात्रै हामीले म्यान्डेट राखेका छौँ। भोलि यदि भएन भनेदेखि पर्सिको दिनबाट हामी साइडमा हुन्छौँ।
होइन, रेशमजीलाई नै यस्तो किन हुन्छ? घरमा पनि समस्या, कहिले रञ्जिताजीसँग समस्या, तपाईँहरूले मिलाउनु पर्ने अवस्था, अहिले फेरि यो खालको एउटा फर्जी पत्र पक्राउ गर्ने, एकातिर राष्ट्रपतिज्यूको हस्ताक्षरमा उहाँलाई माफी मिनाहा गर्ने, रेशमजीमाथि नै यो सबै गतिविधि किन भइरहेछ माननीयज्यू?
एकदमै राम्रो कुरा गर्नुभएको छ, यो तपाईँहरूलाई सबै ज्ञान छ होइन। मलाई बोल्न नलगाउनुहोस्, मेरो बुहारी मेरो छोरो होइन, मेरो
आज तपाईँकै मुखबाट सुन्छौँ।
तपाईँ बुवा पनि हो नि त सँगसँगै।
छोरो मेरो बुहारी होइन। म आफै मैले पनि भन्ने गर्छु, यी तपाईँलाई जुन लागेको छ त्यो पनि मलाई पनि लाग्छ, तर कहिलेकाहीँ धेरै कुराहरू होइन आफ्नो गोप्यता कुराहरू बोल्नु हुँदैन। त्यस कारणले पनि मलाई त्यो पारिवारिक सम्बन्ध भएको हुनाले मलाई बोल्न नलगाउनुहोस्।
पारिवारिक यो तपाईँहरूले राजनीति चाहिँ कसको लागि गर्नुहुन्छ मान्यज्यू, त्यो पनि भनिदिनु न।
राजनीतिक त हामी वास्तवमा हामीलाई भन्नुहुन्छ भनेदेखि वास्तविक राजनीतिक हो भनेदेखि जनताको लागि नै गरेका छौँ। मैले मेरो जीवन
समानुपातिकबाट छोराले बाउलाई सांसद बनाएछन्, खोइ जनताको लागि कसको लागि?
होइन होइन समानुपातिक होइन, एउटा नेपालमा इतिहास तपाईँहरूले कायम गर्नुहोला। हामीहरू एउटै होइन होइन
तपाईँ समानुपातिकबाटै हो नि होइन? यहाँ प्रत्यक्ष हो।
प्रत्यक्ष
प्रत्यक्ष आफ्नो जिल्लाबाट पनि होइन, बर्दिया जिल्लाबाट
बाँकेबाट हो
बर्दिया हो।
होइन, मेरो त कैलाली हो नि त। त्यसो भएको हुनाले जनताले हामीलाई विश्वास गर्नुभएको छ। जनताको चाहिँ नि हामी के अरे विश्वासलाई कुठाराघात गर्दैनौँ। त्यस कारणले पनि अब यो हामी एउटा इतिहासमा पनि छौँ। किन भन्दा कम्तीमा पनि हाम्रो सुपमा हामीले अगाडि बढ्छौँ होइन। जस मानेमा यहाँहरूलाई थाहा छ, 27 दिनभित्रमा हामी निर्वाचन जितिसकेपछि एउटै थालमा एउटै भान्सामा खाने तीनवटा मान्ने एउटै परिवारले प्रत्यक्ष पब्लिकबाट निर्वाचन भएर हामी चाहिँ अगाडि आएको हुनाले हामी चाहिँ ब्याक हुँदैनौँ। राजनीतिक हिसाबबाट हाम्रो सम्पत्ति जले तापनि हामीलाई कुनै आपत्ति छैन होइन। जनताको माया ममता र वास्तविक जुन सद्भाव छ त्यो हामीले कहिले पनि कुठाराघात गर्दैनौँ र देशलाई पनि बनाउनु पर्छ। हामीले आज मात्रै होइन, म यो काठमाडौँमा 38 सालबाट प्रवेश गरेको थिएँ। म ठुलो किसान थिएँ, मलाई त्यत्तिको ज्ञान भइदिए त म उति बेला नै यहाँ चाहिँ 15, 20, 50 रोप्ने जग्गा खरिद्न सक्ने मसँग हैसियत थियो, तर पनि खरिदिएन। हामी चाहिँ किसान हौँ, हामीले किसानलाई नै उर्वरा शक्तिबाट अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो जीवनमा सामाजिक सोसियल सेक्टरमा मात्रै काम गरेको छु होइन।
ठिक छ माननीयज्यू, अब यो बताइदिनुहोस्, प्रचण्डजी र ओलीजीको बिचमा घनीभूत सम्बन्ध हिजोबाट देखिन थालेको छ। गठबन्धन भत्किने र नयाँ गठबन्धन हुने हल्ला पनि अहिले व्यापक मिडियादेखि सामाजिक सञ्जालमा आएको छ। तपाईँहरूले पनि अहिले सरकारमाथि आफै सरकारमा आफै प्रश्न पनि गरिरहनु भएको छ। अब गठबन्धन बदलिने अवस्था आयो भने तपाईँहरूको भूमिका के हुन्छ?
एउटा कुरा के भन्नुहोस् त भन्दा हामी सानो सानोमा हुन्थ्यौँ होइन, तिनजनाले खेल खेल्ने बेलामा एउटा मुसल टाँकी हुन्थ्यो क्या, अनि दुईजनाले गेम खेल्ने। तपाईँले गेम हान्ने बेलामा पनि म त्यहीँ स्थिर रहन्थेँ अनि अर्को भाइले हान्ने बेला पनि म त्यहीँ स्थिर रहन्थेँ। हामी नागरिक उन्मुक्ति पार्टी त्यस्तो हो, न हामीलाई काङ्ग्रेसले चेकआउट गर्न सक्छ, न एमाले सक्छ, न माओवादीले सक्छ। हामीले चाहेपछि हाम्रो क्षेत्रमा हामी कम्पिटिसन गर्न अब विगतको दिनमा हामी थाहा पाएनौँ, अब राजनीतिक थाहा पाइसकेको हुनाले कसलाई कसलाई के खेल खेल्नुपर्ने हामीलाई सबै जानकारी भइसकेको हुनाले उहाँबाट हामी पछाडि कहिले पनि हुँदैनौँ र हामीलाई पछाडेर उहाँहरूले अगाडि जान सक्ने हाम्रो क्षेत्रमा हैसियत छैन।
त्यो स्पष्ट हो, तपाईँहरूले
स्पष्ट
भनेको राजनीति अब बुझियो, अब
जरो काट्नुभयो
बुझ्यो, एकदम बुझ्यो, बुझेर हामी यसरी अगाडि बढ्छौँ।
क्लियर बुझियो। अब यो सरकारमा जाने आउने त्यो त्यस्तो केही हुँदैन नयाँ सब गठबन्धन हुँदा।
हुन्छ, सरकारमा त किन नहुने होइन, सरकारमा त जानु हुन्छ नि होइन।
भनेको अघि स्थिर भन्नुभयो, त्यही राज्य मन्त्री खाएर बस्ने हो भनेको त्यो हो।
होइन होइन, अब राज्यमन्त्रीमा हामी बस्दैनौँ, हामी राज्यमन्त्रीमा बस्दैनौँ।
होइन? पर्यटन राज्यमन्त्री भएर तपाईँहरूले साह्रै चित्त बुझाएर बस्नु भएको जस्तो देखिन्छ।
यो के हो खास राज?
एकदमै त्यो परिस्थिति के आउँछ त भन्दा कहिलेकाहीँ होइन चारवटा बच्चालाई, पाँचवटा, 20वटा बच्चालाई बाँड्दा बाँड्दै एउटालाई तौफिक पुगेन भनेदेखि अर्कालाई अर्को एउटा के अरे गोलमोटलको एउटा मिठाई बाँड्नुपर्छ नि, त्यही किसिमबाट पनि हामीलाई परिस्थिति आयो, त्यो सिर्जना भयो, हामीले गयौँ। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो राज्य मन्त्रीलाई पनि हामी मन्त्री बनाउँछौँ भन्ने अवधारणा लिएर अगाडि बढेका छौँ।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
Thank you. ल।